Welcome to back my YouTube channel. आज भने हामीले चाहिँ हाम्रो घर पूजाको भिडियो लिएर आएको छु साथीहरू, हेर्नुहोला। हाम्रो घर पूजा चाहिँ हामीले यसरी गऱ्यौँ नाचेर। अनि हजुरहरूलाई सबैजनालाई ह्याप्पी साकेला नयाँ वर्षको एकदम धेरै शुभकामना। अब हेर्दै जानुहोस् भिडियो। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, मन पर्यो भने सेयर पनि गर्नुहोस् अनि भिडियोलाई हेरिदिनुहोस्। अनि जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोस् है त। लागौँ भ्लगतिर।
सबैलाई सक्यो? सक्यो? खै भिडियो बनाइदिनु पर्ने रहेछ त। के पास चाहियो अरे हौ। नमस्ते। नमस्कार नमस्कार।
मामी बस्यो त। ए हुन्छ बिस्तारै। होइन उ गर्नु न।
लाउरेहरू फेरि लाउरेको फेरि डाइलग हुन्छ।
मामलामा बसाइ भएन अरे के, अनि यसरी बस्नु भने
खोइ तपाईँ चाहिँ।
ए मामा।
अनि
मामा ठिक छ?
हाम्रो त अब कति छ के के छ अब मामैले अब यत्रो हेर्नुहोस् त।
ए माइला बियर ल्याउनु। ए जेठी, ए बुहारी
कता गयो माथि आउँदैछ नि हौ।
ए भेना।
आफ्नो भविष्यको लागि चाहिँ हामी आफ्नो तरिकाले अगाडि बढ्यौँ होइन। अगाडि बढ्ने क्रममा विभिन्न क्षेत्रमा अब हामीले समस्या गऱ्यौँ होला। हाम्रो न्याउकर भान्जा हिजो टेम्मामा धेरै अग्रज हुनुहुन्थ्यो। हाम्रो लक्ष्मण चोटी भनेको धेरै चिनिएको मान्छे हो होइन। त्यसले गर्दा पल्टनमा पनि धेरै उहाँले नाम राख्नु भएको छ। उहाँको एउटा क्षेत्रमा हेर्दाखेरि उहाँको क्षमताको हिसाबले हेर्दै हो भने हामी केही पनि होइन। तथापि पनि हामी गाउँमा रहे तापनि हामीले हाम्रो संस्कार संस्कृतिको लागि चाहिँ हामी चाहिँ होइन जमानाको लागि चाहिँ हामीले सकेसम्म चाहिँ हामीले चाहिँ होइन अब एउटा क्षमताको हिसाबले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसो संरक्षणको लागि चाहिँ हामीले अगाडि बढ्यौँ होला, तर कमी भयो होला। तथापि पनि अहिले आफ्नो क्षेत्रबाट जहाँ जहाँ जे भए तापनि अहिले अब हामी यहाँ भेला जम्मा भएको छौँ। अब हाम्रो यो नारायण, अब हाम्रो नारायण भनेको हामी क्लासमेट हौँ, उमेरको हिसाबले मभन्दा भाइ हो, तर नेता त नेता, तर नेता क्षेत्रको नेता हो कि राजनीतिक दलको नेता चाहिँ होइन। किराँती सभ्यता संस्कार संस्कृतिको चाहिँ नेता हो, जननी हो। उल्लाबारीमा चोर दिएको पछि दिएको छैन भने त्यो ठाउँमा एउटा किराँतीको संस्कार संस्कृतिको लागि चाहिँ अब हाम्रो नारायणजीले चाहिँ अगाडि बढ्नु अवस्था छ है। सबैभन्दा ठुलो कुरा के भने तपाईँले जति सम्पत्ति कमाऊ, जति महलमा बस्नु नि, हाम्रो बाबुबाजे पुर्खा भनेको ठुलो कुरो हो। यो ढाका टेकुवा बोकोस् होइन, दुःख पाओस्, हामी महलमा बसौँ, तर ठुलो कुरो भनेको हाम्रो बाबुबाजे होइन। हामीले अहिले हामीले माथि आज भेला जम्मा भएको के छ, यो खटखटी पैसाहरू हुनु, ढोलमा ढ्याम्की ड्याम बजाएर त उफ्रिनु कारण के हो त?
यो त पुर्खा
रहर हो। हाम्रो एउटा पहिचान, हाम्रो पुर्खाको संस्था सकिदियो, हामीले बचाएर लानुपर्छ भन्दा हाम्रो भावी सन्ततिलाई हामीले बचाउँ भनेर अगाडि बढेको मात्रै हामीले होइन। त्यसले गर्दाखेरि अहिले हामीले अब अहिले भेला जम्मा भयौँ, अब छुट्ने बेला भयो, अब जाउँ है भनेर भन्दाखेरि पनि ल है, अब यो पालि जे जस्तो भए तापनि हामीले राम्रोसँगले मान्यौँ। आगामी वर्षमा पनि र योभन्दा अझै मजबुत तरिकाले व्यवस्थित तरिकाले चाहिँ हामीले किराँतीको संस्कार संस्कृतिलाई अगाडि बढाउँ है।
मान्नुपर्छ, अझै बढाएर
के कमी कमजोर भएको छ हामीलाई थाहा छ छैन होइन, र पनि कसैसँग छ भने यसलाई सुधार गरेर लानुपर्छ है।
जान्ने मान्छे
किनभने अब यो त परिवर्तनशील छ। अब हिजो व्यवस्था हेर्दै भने तपाईँको हिजो राणा शासन थियो होइन, के अरे राणा शासन पछाडि राजतन्त्र आयो, राजतन्त्र पछाडि के अरे बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्था पछाडि गणतन्त्र आयो। हामी परिवर्तन हुने कि नहुने अब हो? हिजो हाम्रो बाबाले यस्तो सेन्टरमा खाएर खेल्थ्यो, हामी खेल्ने हो होइन।
अहिले खेल्नु हुँदैन।
राम्रो कुरो हामीले लिनुपर्छ, त्यो जगेर्ना गर्नुपर्छ, तर जुन जुन राम्रो कुरो लिने हो तर खराब कुरो चाहिँ हामीलाई चाहिँ के गर्नुपर्छ भने त्यसलाई चाहिँ परिमार्जन गरेर लानुपर्छ। जस्तै अब हाम्रो सेन्टरमा कुरो छ, ऊ भान्जा होइन होइन भान्जा बुझेर लिनुहुन्न क्या, म लिन्छु तर हामीले यो छोड्नुपर्छ, यसले समस्या ल्याउँछ।
अब म्यामको मामा बोल्नु आउनु तपाईँले खालि घरमै मात्रै हो त।
हाम्रो अब हाम्रो हिजोको त्यो व्यवस्था परिवर्तनको साथसाथै अब किराँतीहरू हामी परिवर्तन हुनुपर्छ।
नारायण मामा आउनु पर्ने, नारायण मामा हजुर
हाम्रो अहिले नि भान्जा, तपाईँको भान्जा किराँतीको संस्कार संस्कृतिको अनुसार हामी चलेछौँ अहिले छैनौँ, हामीले छैनौँ, मुन्दुम गरेछौँ हामीले। र हाम्रो हेर्नु त हाम्रो अब त्यो पोसाक हेर्नु त, ऊ भान्जा टी सर्ट हामीले चाहिँ म आफू होइन
यो त घर गाउँ भएर हो नि त मामा, घर गाउँ भएर नि
साडी चौबन्दी चोला
ए मामा माउला भनेर आउँदैन नि त, म कुन दिन आउँछ आउँछु।
छोरा मान्छेले
अरे दसैँमै भए चाहिँ आउनु पर्छ।
यो गर्नुपर्छ क्या। अबदेखि त हामीले सुधार्नु पर्दैन, यो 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 छ सुधार्नु पर्छ कसम होला हामीले है भान्जा।
ओके ओके, तपाईँको कुरा ओके माने मैले।
त्यसो अगाडि बढौँ हामीले होइन, मात्र होइन भने अर्कोले जम्मा गरेको छ हामीले, अब त्यसो हुँदैन। हाम्रो अधिकारलाई लागि चाहिँ हामी चाहिँ हाम्रो संस्कार संस्कृति हाम्रो पहिचान है भान्जा है।
हुन्छ हुन्छ मामा, तपाईँको कुरा एग्री।
मेरो भान्जाले बुझ्नु, मेरो भान्जाले त्यसो भएर हाम्रो नारायण नि उल्लाबारीको त सचिव हो के, किराँती कसम भन है, म त्यो अवस्था दिउँ न त उहाँ जे बन्नु त हो धनी उहाँमा हामीमा चाहिँ धेरै हो न, चाँदोले कान्छो छ होइन, उमेरले कान्छो होला, तर हाम्रो किराँत संस्कार संस्कृति अनुसार अनि क्षमताको हिसाबले हाम्रो नाम त अगाडि छ नि त, अवस्था दिउँ न थोरै क्या।
हजुर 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 हजुर
कतिपय कुरो हामी बुझ्नुपर्छ, सुनिदिनुपर्छ है। हामी जान्ने बुझ्ने भन्नु कहाँ जान्ने बुझ्नु छ, कति हाम्रो कमजोर छ, कमी कमजोर। नारायण त थोरै को नारायण सत्यको थोरै सत्यको। तपाईँ उलाबारीबाट आउनु किन आउनुभयो त यहाँनिर? होइन, त्यति टाढोमा किन आउनुभयो त? आउनुभयो तपाईँ टेमाको मान्छे उलाबारी गएर बस्नुभयो। उलाबारीबाट म अहिले यहाँ हाम्रो अब एउटा होइन आफ्नो एउटा कर्मले गर्दाखेरि यहाँ अब हामी यहाँ जम्मा भयौँ होइन। तथापि पनि हामी सबैजना जम्मा भेट्न भने हिजोको सबै आज हाम्रो लक्ष्मी
तपाईँले के भन्नुभयो भर्खर? मैले बोलिदिनु पर्ने भनेर म किन आएको, मैले किन आएको भनेर फेरि पनि नमस्कार भन्न चाहन्छु एक मुष्टमा।
सबैजना छौँ क्या।
यहाँ के अरे कपाल गुनाको केस, देश गुनाको भेष, कपाल गुना केस भने जस्तै अब मलाई यहाँ केही दुई शब्द राखिदिनु हुन भन्नको लागि चाहिँ हाम्रो आदरणीय दाई, मेरो के अरे क्लासमेट मित्र निर्मलजीले भन्नुभयो, हाम्रो नातेदार पनि हो। पहिलेदेखि नातेदार हुनुभन्दा अगाडिदेखि नै हाम्रो एउटा साथीभाइ दाजुभाइको हिसाबमा गरेर उहाँले मलाई केही शब्द राखिदिनु, किन आउनुभयो तपाईँ यहाँ उर्लाबारीको मान्छे यहाँ किन आउनुभयो भनेर चाहिँ प्रश्न यसको चाहिँ केही कुरा राखिदिनु भनेर भन्नुभएको भए सबैजनासँग फेरि म हजुरहरूसँग मेरो केही दुई शब्द राख्नुको लागि अनुमति माग्न चाहन्छु।
गामालाई मुडाइदेऊ न गामालाई।
हजुरहरूको अनुमति अनुसार मैले जानेको कुरा र बुझेको कुरा केही शब्द राख्छु।
म
केही गलत कमी कमजोरी गलत भएमा पनि हजुरहरू क्षमा चाहन चाहन्छु।
होइन, जाने पो त कहाँ होइन, जाने अब।
र मभन्दा धेरै विज्ञ पनि बुद्धिजीवी पनि हुनुहुन्छ, आदरणीय काकाहरू पनि हुनुहुन्छ, माइजूहरू यहाँ हरेक कुरामा विधि विधानमा हरेक कुरामा ज्ञान भएको हुनुहुन्छ।
एकछिन बसौँ न।
तर पनि म चाहिँ एउटा के अरे भन्छ नि अब लाटा गाउँको गडा तन्नेरी भन्छ, लाटा गाउँमा कसैले सुन्दैन, गडा चाहिँ ग्यान ग्यान गरेर म गर्छ अरे, त्यो त्यस्तै मात्रै हो, त्यति धेरै चाहिँ जाने। र पनि अब अहिले त्यसैलाई पनि सबैले हजुरहरूले हाई हाई गरिदिनु भयो, त्यसैमा म सन्तुष्टि छु। त्यसो भएको हुनाले म यहाँ उर्लाबारीबाट म किन यहाँ आएँ भन्दाखेरि अब हामी एक त हामी उर्लाबारीमा जसरी अघि हामी के अरे हुइलुङ गर्दाखेरि हाम्रोमा त्यहाँ 65देखि 68 घर हुँदाखेरि हाम्रो नसुङ्गो र 3जना 4जना भए पनि हाम्रो चाहिँ एकै दिन गर्ने हाम्रो सल्लाह गरेर हाम्रो यति मेजोरिटी मिल्थ्यो र हामी आफ्नो आफ्नो टिममा चाहिँ ढोल झ्याम्टा बजाएर तपाईँको के अरे बाटो पारा बजाउँदै हिँड्दाखेरि छुट्टै मजा हुन्थ्यो क्या। अनि आज म यहाँ त्यस्तै मजा हुन्छ कि भन्ने सोच र त्यो खोजीमा पनि आएँ। त्यसो भएको हुनाले मलाई यहाँ मजा लाग्यो। हजुरहरू एकदम एकजुट हुनुभयो, मलाई थाहा थियो तर हामी एकजुट छ भनेर, हाम्रो सङ्ख्या अब बहुसङ्ख्या पनि छौँ भनेर पनि थाहा छ। तर यहाँ अब यहाँ आउनुको अर्थ चाहिँ मैले यो ढोल पनि मैले यहाँ काकालाई मेरो उद्देश्य भनेको चाहिँ म त्यहाँ आएर उर्लाबारीमा आएर हामी एउटा कुना गाउँको मान्छे उर्लाबारीमा म के अरे ट्याममाको ज्यामिरे भनेपछि गाडीबाट उत्रेर डोको ढागर बोकेर जाँदाखेरि सबैभन्दा लास्टमा पुग्ने मान्छे, मलबासे भन्दा पनि पछि पुग्ने हाम्रो ज्यामिरेको मान्छे हरेक ठाउँमा गएर आफ्नो आफ्नो क्षेत्रमा चाहिँ लिडरसिप गरेर बसिरहेको त्यही भयो सबैभन्दा ठुलो सम्पत्ति नै होला। हाम्रो पुर्खाहरू यो ठाउँमा आएर चाहिँ पैतृक सम्पत्ति कमाएन। हाम्रोमा ब्रिटिस आर्मी थिएन, हाम्रो केमानजीको बाबा हुनुहुन्थ्यो होइन, अब हाम्रो सावित्राम्पा काका हुनुहुन्थ्यो। भन्दै जाँदाखेरि पुरा हाम्रो पान्दिराम्पा काकाले जीवन त्यहीँ बिताए, त्यही कुनामा गोप्तेमा बिताउनु भयो। धेरै लाउरेहरू छ हरेक क्षेत्रको, हरेक जिल्लाको, हरेक गाउँको लाउरेहरू यो ठाउँमा आएर पैतृक सम्पत्ति कमाएर खरबौँ चाहिँ सम्पत्ति छ, तर त्यसलाई सदुपयोग गर्नु सकेको छैन। हामी आएर हिजो आएर बसोबास गरेको चाहिँ हामी चाहिँ मान्छेले पनि यो ठाउँमा आएर आफ्नो आफ्नो क्षेत्रमा, जस्तै यहाँ तररामा भयो, वा विराटचोकमा भयो, जस्तै उर्लाबारीमा भयो होइन, हामी आफ्नो आफ्नो क्षेत्रमा चाहिँ आफ्नो बुद्धि र विवेकले, यो पैसा मात्रै ठुलो कुरा होइन, विवेक पनि हुनुपर्दो रहेछ। हामी आफ्नो आफ्नो क्षेत्रमा चाहिँ हाइफाई गरेर होइन बसिराखेको हुने सबैभन्दा त्यही सन्तुष्टि। हामी यो ठाउँमा पहिले नै जन्मेर हुर्केर गरेको अझै अर्को ठाउँ हुन्थ्यो भन्ने सोच पनि।
माइलादाईको फोटो धेरै निकाल्नुपर्छ है, धेरै दिनमा देखेँ हौ माइलादाई।
त्यही भएर अब कल्चरको कुरामा म फेरि आएँ। संस्कार संस्कृति मैले यो ढोल मगाउनुपर्छ चाहिँ प्रत्येक हाम्रो राईहरूको घरमा चाहिँ एक एकवटा ढोल हुनुपर्छ, संस्कार हुनुपर्छ। ढोलको अर्थ के हो त? अब मुदुममा भनौँ भने अब अलिकति लामो हुन्छ होइन, मुदुममा हुन्छ धेरै लामो हुन्छ। रैतालीलाई बाबा किन बाह्र झौला रिदी झौला भन्छ, यो किन दिनुपर्ने, किन चढाएको, किन बजाउनु पर्ने? यो अब यो ढोल बजाएपछि हाम्रो पृथ्वी चाहिँ डङ डङ अब हैकामा भन्छ होइन, पृथ्वीलाई हैकामा भन्छ। यो चाहिँ हल्लियो भने चाहिँ हाम्रो नाकीमा चाहिँ हाम्रो थाहा छ नि त, पृथ्वी हल्लिसकेपछि नाकीमा त्यो समुद्रमा पनि गएर हल्लिन्छ अरे क्या।
अनि त्यसो भयो भने मलाई मानेको रहेछ, मलाई पुजेको रहेछ, यिनीहरूलाई आशीर्वाद दिनुपर्छ भन्ने खालको बनाएर चाहिँ हामीलाई आशीर्वाद। अहिलेसम्म हजुरहरूलाई मैले अब फेरि म बोल्नु धेरै लामो बोल्छु कि यहाँ हेर्नु, अब धेरै कुराहरू छ यहाँ, धेरै कुराहरू बोलेको छ।
सुन्नुहोस् है,
हामीलाई आशीर्वाद। अब लिङपाचीहरूको उहाँहरूले चाहिँ तपाईँको के गर्छ भन्दाखेरि उहाँहरूले कुनै पनि आफ्नो पसिनाले कमाएको हुँदैन। मान्छेलाई पैसे खकुइचे लगाएर हरेक कुरा डाङ्गे टिङ्गे लगाएर पैसा कमाएको छ नि। तर हामीले खर्च गर्छौँ, हामी जाँड खान्छौँ, रक्सी खान्छौँ, बियर खान्छौँ, रम खान्छौँ, तर पनि हामी सकेको छैन। उहाँहरूभन्दा हामी 3 गुणा। तर हाम्रो भनेको चाहिँ पसिना पक्का पसिना हो, हाम्रो पसिना भनेको पक्का पसिना हो, हाम्रो पैसा भनेको पक्का हो, कसैले पनि खोजी निन्दा गर्छ त। अहिले उकै कुरा गरौँ, अब रवि लामिछानेकै कुरा गरौँ, अब त्यसले चाहिँ के गरेर कमाउनु खोजेको रहेछ, हर्क साम्पाङले के गरेर कमाउनु खोजेको रहेछ।
सही कुरामा आयो।
त्यसो भएको हुनाले हामी हाम्रो किराँतीहरूको संस्कार संस्कृति हामी मिहिनेत गरेर कमाउने मान्छे, हामी कसैलाई पनि अपराध चिताउँदैनौँ, हामी कसैलाई पनि अन्याय गर्दैनौँ। हाम्रो पसिनाले हामी कमाएको हुन्छौँ। त्यसो हुनाले हामीले यो दिएर हामी सकिँदैन, हाम्रो जति हात फैलायो उति हामीलाई चाहिँ हाम्रो पुर्खाहरूले हामीलाई आशीर्वाद दिन्छ। त्यसो भएको हुनाले हाम्रो घरमा एउटा ढोल झ्याम्टा सिलिपमी वर्षमा एकचोटि मात्रै भए पनि गर्नुपर्छ भन्ने मेरो उद्देश्यले म यहाँ हजुरहरूको सामु आएको छु।
सबैजना कतिजना यो
मैले धेरै कुराहरू बोकेर त्यस्तो भन्छु भनेर आएको पनि होइन, तर हाम्रो आदरणीय दाई पनि हुनुहुन्छ, अब क्लासमेट पनि हो पहिलेको। अब 4 क्लासको इतिहास गरौँ भने त अब कुरा छोडिदिउँ होइन, धेरै लामो जान्छ। त्यसो भएको हुनाले मलाई दुई शब्द बोल्ने समय दिनुभएकोमा, हजुरहरूले पनि सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र केही गल्ती गलत भएमा, कमी कमजोरी भएमा हजुरहरूको क्षमा याचना माग्दै मेरो दुई शब्द यहीँ समापन भएको पनि।
ताली। कति राम्रो फिनिसिङ।
हिजोको अवस्थामा हामी यो अहिले हामी नाच्यौँ नि, नाचेको छौँ हामीले।
म बोलेरै मात्रै बाँचेको, मेरो केही छैन अरू,
त्यो हिजो चाहिँ हामी नबुझिकन चाहिँ हामीले चाहिँ नाच्थ्यौँ रहेछ क्या, नाच्थ्यौँ रहेछ विभिन्न होइन,
यति कला भएदेखि के चाहियो त अरू?
बोलेर मात्रै बाँचेको साँच्चै।
विभिन्न झैझगडा हुन्थ्यो, विभिन्न हुन्थ्यो।
यति कला त
तर हाम्रो किराँतीको संस्कार संस्कृति, ओ नाराजी यसो किराँतीहरूको संस्कार संस्कृति सभ्यताको बारेमा हामीलाई थाहा थियो थिएन नि त हामीलाई हिजो थियो थिएन।
हजुरहरूसँग अब उकाबारी मैले काकालाई पनि
हामीलाई हर्षको बारेमा त्यत्तिकै नाच्थ्यौँ, गाउँथ्यौँ होइन, झगडा गर्थ्यौँ, विभिन्न गर्थ्यौँ हामीले। आफ्नो आफन्तमा हामी छुटाउने थियौँ, हामी झगडा गर्थ्यौँ नि त, तर होइन रहेछ हामीले चाहिँ होइन।
सबभन्दा एउटा ठुलो कुरो के हो भनेदेखि ढोल किन बजाइन्छ भनेर त्यो पनि स्पष्टीकरण उहाँले हाम्रो मामा श्रीले गर्नुभयो।
किन हामी गर्छौँ?
ढोल बजाउँदा के हुँदो, ढोल बजाउँदा के हुँदो रहेछ भनेको त्यो पनि बुझ्नुपर्ने।
हाम्रो एउटा सभ्यता हो
धरती हल्लिन्छ।
होइन, हाम्रो संस्कार सभ्यता हो। त्यसले गर्दा मैले यो अहिलेसम्म दोस्रो चोटि
लाग्यो है दाजुहरू। ल भोलि
सोली साहब हजुर,
ल हुन्छ, तपाईँले उहाँ ठेकदारले लानुहुन्छ।
मेरो सोली साहब हजुर, गत वर्ष भेटियो होइन, तपाईँ सामाजिक हुनुहुन्छ कसम होला होइन, म मूल्याङ्कन म त आफ्नो कसम भनेको अरू जेसुकै होस् भन्नु छोडिदिनु भयो, सामाजिक मान्छे हो, तपाईँको दायित्व नि ध्यान दिनु।
ल हस् हस्, ल आइदिनु। ल हजुर
त्यो नचिन्ने मान्छे हो, त्यहाँ मान्छे सही गर्नु त्यत्रो गर्नु भएको छ, नियमले गर्नुभएको छ हिजो, अरू फटाइ गरोस् जेसुकै भन्नु, तर म मान्छु भाइ हुनुहोस् तपाईँ।
हजुर हजुर
लक्ष्मण फेरि अब टेम्माको तपाईँ ठुलो पद को छ, अरू को छ टेम्माको लु भन्नुहोस् त, तपाईँ हो नि त, त्यत्तिकै भएको हो।
हजुर हजुर
अरूले लक्ष्मण खराब भनेर हुन्छ, म मान्दिनँ म त्यो क्षमा त मेरो सोची है।
हजुर हजुर
हस् हजुर।
हस् हस् हस्। ल यो ठेकदार दाजु लानु पऱ्यो है उहाँलाई। अट्नुभयो तपाईँहरू? अट्नुभयो? खोइ माइलाको
प्रकाश आयो होइन? अहिलेसम्म के हेर्नुभयो?
खोइ अट्यो?
खाली भयो नि त, खुला भयो नि त यहाँ।
ल
नौजना दाजु गर्नु त तपाईँले पाँचजना कतिजना
हँ, यहाँ चारजना तपाईँहरू, यहाँ पाँचजना नौजना। ल के, ल बाई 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 है, ल धन्यवाद, बाई बाई।
ल है, ल है, ल है, ल है।
ल ल।